Hello guys and welcome back to our new video. So के छ त हालखबर सबैजनाको? पक्कै पनि राम्रै होला हैन? यस, ओके। सो आज हामी के कुरा गर्छौँ त भनेपछि सबभन्दा इम्पोर्टेन्ट कुरा गर्नेवाला छौँ आज, जसले एउटा ड्रपरलाई ड्रपर फेजबाट एउटा ऱ्याङ्कर बनाउँछ, एउटा फ्रेसरलाई ऱ्याङ्कमा फर्स्ट एटेम्प्टमा नाम निकाल्न एउटा ऱ्याङ्कमा जानलाई हेल्प गर्छ। यस, अब फ्रेसर त अहिले के छ मार्केटमा उल्झिएको छ। किन? किनभने उनीहरूको 12 को एक्जाम हुन बाँकी छ, राइट? 12 को एक्जाम के छ आउन बाँकी छ। सो तिनीहरूले प्रिमेड लिएर क्लास स्टार्ट गरेको होला नि, त्यो छुट्टै हो, बट टोटली एस्पिरेन्ट फेजमा आउनलाई के छ भनेपछि अहिले टाइम छ, राइट? त्यो त थाहा छ तपाईँहरूलाई त्यो कुरा। सो हामी यो भिडियोमा हामी के डिल गर्छौँ भनेपछि हामीलाई अब एक्जामको कति बाँकी छ रे भनेर पहिला त्यो कुरा बुझ्छौँ, हैन? एउटा ड्रपरलाई एउटा फ्रेसरबाट कसरी डिफ्रेन्ट पर्छ, के कुराले डिफेक्ट भन्दा पनि के कुराले आफूमा डिफेक्ट परेर हामी फेरि पनि अर्को यो ड्रप गर्न जान्छौँ, त्यो कुराबाट हामी आज के हुन्छौँ अगाडि बढ्छौँ। यस, हामी ड्रप फेजलाई कसरी राम्रो बनाउँछौँ र यो त्यो भिडियो उनीहरूको लागि स्पेसली जो स्टुडेन्टहरूको पार्टिकुलर कटअफ पनि आएको छैन तिनीहरूको लागि एकदमै इफेक्टिभ हुन्छ। र जसको कटअफ आइसकेछ अनि अलिकति के छ उनीहरूलाई गाह्रो भइरहेछ उनीहरूको लागि पनि, ठिक छ। सो अब सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि हाम्रो एक्जाम आउन कति बाँकी छ अरे। So we are gonna talk about today के त पहिला हामी एक्जामको कुरा गरौँ है त। सो हाम्रो एक्जाम अब एटलिस्ट 10 देखि 11 महिनापछि नै होला, 9 देखि 10 हैन, यहाँ 10 11 नै भनौँ न हैन, 10 to 11 month हैन। यो भनेपछि तिमीहरूको एक्जाम भदौतिर होला हैन, यसमा पनि थियो हैन। यस, सो भदौतिर तिम्रो एक्जाम होला। सो हामी अब त्यही कुरा गर्छौँ कि हामी ड्रपर हो हैन, हामी के हो ड्रपर हो, तर पनि हाम्रो सिलेबस के हुँदैन फाइनलसम्म कम्प्लिट भएको हुँदैन। यसपालि पनि त्यस्तै भयो त धेरैजनासँग, धेरैजनाले आफूसँग रिलेट गर्छ त्यो कुरा। यस, सो हामी आज त्यो कुरा यो भिडियोमा त्यही कुरा गर्छौँ कि how to complete syllabus in 10 minutes। 10 minutes चाहिँ होइन, 10 to 11 month। Yes, if कसैले 10 मिनट्समा तपाईँहरूले त्यो भिडियो बनाएर दिइरहेछ भने के गर्ने त, हेर्ने, सबैसँग सिक्न मिल्छ नि त हैन। How to complete full syllabus in 10 to 11 month र कसरी गर्दा इफेक्टिभ हुन्छ, स्टार्ट कसरी गर्ने त्यो मैले अलरेडी त्यो भिडियोमा भनिदिइसकेको छु। सो आज हामी के गर्छौँ, कसरी सिलेबस कम्प्लिट गर्ने 10 to 11 मन्थमा त्यो कुरा चाहिँ गर्नेवाला छौँ, राइट? र यो कुराले के गर्छ, ड्रपरहरूलाई फ्रेसर्सहरूभन्दा अलिकति के गर्छ, फास्ट गर्छ, राइट? ओके, सो फर्स्टमा के गर्नुपर्ने हुन्छ हेर्नुहोस्, हाम्रो प्रिपरेसनलाई तीनटा स्टेजमा डिभाइड गर्नुपर्ने हुन्छ। हामी के गर्छौँ, आफ्नो प्रिपरेसनलाई 3 फेजमा डिभाइड गर्छौँ, राइट? 3 फेजमा। Not even dropper, यो फ्रेसरहरूको लागि पनि काम लाग्छ आफ्टर एनएबी हैन, जब तपाईँहरू फुल्ली एस्पिरेन्ट फेजमा आउनुहुन्छ सो त्यति बेला काम लाग्छ। यस, सो हामी आफ्नो ड्रपर फेजलाई के गर्छौँ, 3 पार्ट्समा डिभाइड गर्छौँ। अनि त्यो फेज फर्स्ट के होला त हैन, फर्स्ट फेज है, तपाईँहरूको बेस छैन है, एकदमै बेस छैन, ठिक छ, बेस छैन। बेस छैन भनेपछि के गर्ने त, हामीले के गर्नु पर्यो, बेस त बनाउनु पर्यो। यस, हामी के गर्छौँ, बेस बनाउनुतिर जान्छौँ। फर्स्ट फेज, सेकेन्ड फेज, अनि त्यसपछि के आउँछ त थर्ड फेज। यस, सो तिनवटा फेजमा हामी कुरा गर्ने, first phase, second phase, third phase के के हो त। सो फर्स्टमा इफ तपाईँहरूले क्लास लग्नु भएको छैन, क्लास लग्नुपर्छ कि, त्यसको लागि मैले के भनेको थिएँ, पहिला 1 मन्थ आफूमाथि वर्क गर्नु हैन। के गर्नु रे, 1 मन्थ आफूमाथि वर्क गर्नु, त्यसपछि के गर्ने त, तपाईँहरूलाई लाग्छ कि मेरोमा साँच्चीकै इम्प्रुभमेन्ट भएको छैन भनेपछि त्यसपछि तपाईँहरू क्लास चाहिँ लग्नुहोस्। किनभने अब इन्स्टिच्युटहरूले क्लास खोलिसके, अब प्रचार गरिरहेछन्, 46मा 50मा 46वटा क्वेसन आयो, 50मा 50 आयो, 48वटा आयो, 49वटा आयो। इन्स्टिच्युटहरूको काम के हो, प्रचार गर्छन्, स्टुडेन्टहरू तान्न। म के भन्छु भने इन्स्टिच्युटलाई स्टुडेन्ट खोज्न दिनुहोस् क्या, त्यसपछि मात्र तिनीहरूले के गर्छ, क्वालिटीमा इम्प्रुभ गर्छ। अब तपाईँहरूले के गर्नुभयो भने आज एक्जाम सक्यो, एक्जामको आज रिजल्ट आयो, भोलिपल्ट गएर तपाईँहरू क्लास जोइन गर्दै हुनुहुन्छ। त्यस्ता कोर्स तिनीहरूले धेरै डिजाइन गर्छन्, धेरै कोर्सहरू ल्याउँछन् र यो कुरा तपाईँहरू मिट गर्नुहुन्छ एक्ज्याक्टली केही दिन पछाडि, जब तपाईँ मिड फेजमा पुग्नुहुन्छ त्यति बेला। सो हेर्नुहोस्, हाम्रो एक्जामको लागि 10 to 11 month छ र हामीलाई त्यो 10 to 11 मन्थमा आफ्नो के गर्नु छ, आफ्नो एउटा ऱ्याङ्क फिक्स गर्नु छ, म यति ऱ्याङ्कमा जान्छु भनेर, ठिक छ। सो हामी पछि गएर प्रिपेयर गर्नुभन्दा अब प्रिपेयर गर्न स्टार्ट गर्ने, राइट? सो फर्स्ट फेजमा हामीलाई के गर्नुपर्छ भनेपछि हेर्नुहोस्, हतारिनु हुँदैन, एकदम स्लो स्लो स्लो। किन? किनभने हामीलाई के गर्नु छ, आफ्नो बेस बनाउनु छ। के गर्नु छ? बेस बनाउने। हामीलाई के गर्नु छ? आफ्नो बेस बनाउनु छ। यस, सो यसको लागि फर्स्ट फेजमा 3 to 4 months, right? 3 to 4 मन्थ्समा हैन के के गर्ने त? 3 to 4 मन्थमा सबभन्दा पहिला हामी के गर्ने भनेपछि के गर्ने जस्तो लाग्छ तपाईहरुलाई? ल भन्नुहोस् त। 3 to 4 मन्थमा हामी चाहिँ के गर्छौँ? हामी गर्छौँ स्लो रन। के गर्छौँ? स्लो रन, बिस्तारै हिँड्ने काम गर्छौँ। पहिला हामी के गर्छौँ? बेस बनाउने। बेस कसरी कसरी बन्छ भनेपछि तपाईहरु के गर्नुहोस्, एकदम बेसिकबाट स्टार्ट गर्नु, जिरोबाट होइन, बेसिकबाट स्टार्ट गर्नुहोस्। तपाईहरु आफ्नो के हुनु पर्यो? +2 बुक्स हुनु पर्यो हैन, पार्टिकुलर कुनै इन्स्टिच्युटको मोड्युल्स हुनु पर्यो हैन, र अझै के कुनै एउटा क्वेसन प्र्याक्टिसको लागि के हुनु पर्यो? बुक हुनु पर्यो हैन, पर्दैन, किनभने अहिले +2 को बुक्स र मोड्युल चाहिँ इनफ हुन्छ। प्लस तपाईहरुको आफ्नो नोट्स छ भनेपछि that is enough है। फर्स्टमा अस्ति पनि कन्ट्रोभर्सी भएर मैले कमेन्टहरू पढेको थिएँ, रिप्लाई गरिनँ किनभने अब अलि बढी कन्ट्रोभर्सी गर्ने इच्छा थिएन। सो पहिला तपाईहरुको आफ्नो +2 बुक्स, मोड्युल्स र अन नोट्स पढ्नु, आफ्नो नोट्स जुन +2 मा दिएको होला फ्रेसरहरूलाई, या जुन तपाईहरुले ड्रप एज अ ड्रपर फेजमा के गर्नु भएको छ, बनाइसक्नु भएको छ, ठिक छ। त्यो हुनु पर्यो, तपाईहरुको एनइबी को बुक्स हुनु पर्यो, मोड्युल्स हुनु पर्यो र अन नोट्स हुनु पर्यो। त्यसलाई के गर्ने? एकदमै स्लो जाने, फोकस गर्ने र आफ्नो कन्सेप्ट के गर्ने? बिल्ड गर्ने हैन। ल, फोकस गर्ने, आफ्नो कन्सेप्ट के गर्ने? बिल्ड गर्ने, ठिक छ। यसपछि सेकेन्ड फेज के हो? म एभ्री त्यो के भन्छ सबै फेजहरू छुट्याएर भन्छु, टेन्सन नलिनुहोस्। सेकेन्ड फेजमा हामी के गर्ने होला भनेपछि हैन, यसमा के गर्ने? एमसीक्यूएस प्र्याक्टिस गर्नु छ। के गर्नु छ? एमसीक्यूएस प्र्याक्टिस गर्नु छ। अब यो होइन कि पहिला सबै पढिहाल्छु त्यसपछि एमसीक्यूएस प्र्याक्टिस गर्नु छ। एमसीक्यूएस पनि कसरी भनेपछि अब हेर्नुहोस्, यहाँ तपाईहरुले यो 3-4 महिनामा त पढ्नुभयो, यो सँगसँगै के गर्नुहुन्छ, के गर्ने त? च्याप्टर वाइज त गर्नु नै हुन्छ, बट एमसीक्यूएस प्र्याक्टिस गर्दा तपाईहरुले के गर्नु, फेरि पनि एकचोटि च्याप्टर वाइज कम्प्लिट गर्ने, ठिक छ। च्याप्टर वाइज एमसीक्यूएस कम्प्लिट गर्ने। त्यो सँगसँगै यो होइन कि म लास्टमा पास्ट इयर क्वेसन हेर्छु, नो, पास्ट इयर क्वेसन यो सेकेन्ड फेजमा हेर्ने। पास्ट इयर क्वेसन कुन कुन छ? फर्स्टमा हामी डिफ्रेन्सिएट गरौँ सिई को 2021 देखि अहिले 2025 या 2026 भनौँ हैन, 26 सम्म सबै पास्ट इयर क्वेसन हेर्ने। सँगै त्यसपछि अर्को जुन हामी ब्रेकडाउन गर्छौँ, त्यो ब्रेकडाउनमा के गर्छौँ भनेपछि आइएम हैन, अनि बीपी सँगै केयु हो, यिनीहरूको क्वेसन पनि हामी के गर्छौँ यही फेजमा सबै प्र्याक्टिस गरिहाल्छौँ, ठिक छ। ओके, यति गर्नुभयो। अब थर्ड फेज तपाईँको के हो भनेपछि फुल्ली रिभिजन फेज हो। के हो? Third phase fully revision phase हो। रिभिजन फेजसँग के हो, अब अलिकति क्वेसनको प्याटर्न तपाईँहरूले चेन्ज गर्नुपर्छ। यो थर्ड फेज भनेको लास्टको 2-3 महिना भनौँ हैन, लास्टको 2-3 महिना भनौँ हैन, फुल्ली रिभिजन। र सेकेन्ड फेजमा म त्यो कुरा इन्क्लुड गरिदिन्छु, लास्टको 2-3 मन्थ्स हैन, 4 मन्थ्स हामीले त्यहाँ दियौँ हैन, र 4 मन्थ हामी यो यसमा दिन्छौँ सेकेन्ड फेजमा, र बाँकी के हुन्छ 2-3 महिना आफ्नो लास्ट थर्ड फेज हो, फर्स्ट सेकेन्ड थर्ड फेज, ठिक छ। तिनवटा फेजमा आफ्नो पहिला डिभाइड गर्नुहोस्। र थर्ड फेज हाम्रो के हो, fully revision. Fully revision त कहाँ हुन्छ, यो सेकेन्ड फेजमा पनि हुन्छ, फर्स्ट फेजमा पनि हुन्छ। मैले भनेको थिएँ कि या त वान डे वान डे गरेर रिभिजन गर्नुहोस्, या त एभ्री फ्राइडे रिभिजन डे राख्नुहोस्। But one day one day गर्नुभयो भने एकदमै त्यो पनि बेस्ट हुन्छ। डेली होइन, डेली गर्दा पनि भयो होइन, 4 घन्टा पढिरहेको छु भने 3 घन्टा पढ्छु, 1 घन्टा रिभिजन गर्छु, त्यो पनि भयो। बट त्यो हामीलाई के गर्नु छ, पहिला बेस इम्प्रुभ गर्नु छ, किनभने हामी के गरेको छौँ, कटअफमा नि परेको छैनौँ। यस, ओके, यो थर्ड फेज हाम्रो के हो, फाइनल हो। यसमा के गर्छौँ हामी, फुल्ली रिभिजन गर्छौँ, प्लस यसमा के गर्ने, टेस्ट सिरिज दिने। यस, यो तिनवटा फेजमा पहिला आफूलाई पुरै एकदमै रेडी गर्नुहोस्। अब टेस्ट सिरिज दिने भनेपछि यो बिचमा एक्जाम, फर्स्ट फेजमा सेकेन्ड फेजमा एक्जाम विकली मक टेस्ट नदिने त होइन, दिने, तर यो टेस्ट सिरिज जुन इन्स्टिच्युटहरूले कम गर्छ नि, 7 दिनदेखि 15 दिन होइन, 15 डेजसम्म जुन सिरिजहरू लिइरहेको हुन्छ, हो त्यो कुरा मैले भनेको, ठिक छ। ओके, सो त्यो तपाईँहरू बुझ्नुहुन्छ। अब यसमा केही पनि कन्ट्रोभर्सी आउँदैन जस्तो लाग्छ मलाई। यो तिनवटा फेजमा तपाईँहरूले डिभाइड गरिसक्नुभयो, ठिक छ। ओके, फर्स्ट कुरा तपाईँहरूको क्लियर भयो। अब सेकेन्ड के होला त, सेकेन्ड के होला त, सेकेन्ड सब्जेक्ट के त, सब्जेक्ट थाहा छ तपाईँहरूलाई सबभन्दा बढी मार्क्स कुन सब्जेक्टबाट आउँछ? यस, अफकोर्स थाहा छ, बायोलोजी। बायोलोजीबाट हाम्रो 80 मार्क्सको क्वेसन आउँछ, राइट। अब यसलाई के गर्ने त, यसलाई के गर्ने थाहा छ तपाईँहरूले, यसबाट डाइरेक्ट क्वेसन आउँछ हैन। यो के हो हाम्रो हाई स्कोरिङ सब्जेक्ट हो अनि यसबाट के हुन्छ डाइरेक्ट क्वेसन आउँछ। र सिलेबस पनि के छ, क्वाइट सिम्पल भन्दा पनि राम्रो नै छ हैन। त्यति स्ट्यान्डर्ड फर्म पनि छैन, त्यति लो लेभल फर्म पनि छैन, अन एभरेज मिड फर्म छ र त्यही नै प्रोसिड हुन्छ, ठिक छ। सो बायोलोजीबाट सबभन्दा यो के हो हाम्रो हाई स्कोरिङ हो र 80 मार्क्सको कुरा आउँछ भनेपछि हामी यसलाई के गर्छौँ, अलिकति बढी फोकस गर्नु पर्यो। किनभने तपाईँहरूलाई पिङमा मात्रै पढ्नु छ भने 80मा तपाईँले 70 यताबाट ल्याउनु भयो र 10 प्लस 10 अनि प्लस 10 यो तिनवटा अरू सब्जेक्टबाट ल्याउनु भयो भने 100 मार्क्स त आउँछ नि हैन। सो त्यसको लागि के हुनु पर्यो, हामीलाई अलिकति फोकस हुनु पर्यो कि अब हामीलाई के गर्नु छ, यो लास्ट चान्स हो भनेपछि हामी जसरी भए नि गरेर देखाउँछौँ। सो बायोलोजीमा 80 मार्क्स छ भनेपछि यसलाई के गर्नु पर्यो हैन, यसलाई के हो हाई स्कोरिङ हो भनेपछि फर्स्ट प्रायोरिटीमा राख्नु पर्यो हैन। यो के हो हाई स्कोरिङ हो र सँगै यसलाई हामी के गर्छौँ फर्स्ट प्रायोरिटीमा राख्छौँ र फर्स्ट प्रायोरिटीमा यसबाट कस्तो क्वेसन आउँछ भनेपछि डाइरेक्ट क्वेसन आउँछ या त अलिकति घुमाउँछ क्वेसन। यस, त्यसको लागि मैले के भनेको छु भनेपछि जुन सेकेन्ड फेज हो, सेकेन्ड फेज हुन्छ नि तपाईँको, जुन तपाईँहरूले एक लट तपाईँको प्लस टू बुक्स हैन, प्लस टू बुक्स सँगै मोड्युल्सको कुराहरू जब सकिसक्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले पछि गएर अलिकति घुमाउने टाइपको क्वेसन इन्डियन बुक्स हेर्दा चाहिँ हुन्छ, इन्डियन बुक्सको क्वेसनहरू के छ हेर्दा चाहिँ हुन्छ है। त्यो मैले भने। फेरि यो होइन कि इन्डियन बुक्स, मैले भनेको थिएँ कि अब्जेक्टिभ पिसिबी र कम्प्लिट सोल्युसन किन भनेको थियो, त्यो कुरा पनि भनेको थिएँ मैले हैन। किनभने अब्जेक्टिभ पिसी भन्यो भने वान लाइनर क्वेसन बाहेक तिमी केही पनि भेट्दैनौ। यस, कम्प्लिट सोल्युसन किन भनेको थिएँ भने मैले त्यसमा पास्ट इयर क्वेसन मात्रै छ हैन, त्यसको अलिकति डिटेल एक्सप्लेनेसनहरू छ, त्यो छ, त्यो कुरा भनेको थियो। त बट स्टार्टिङमै त्यो पढ्न थाल्नु त्यो पनि त होइन नि, हो र? हो, यो भनेको थिएन। बोयकट त्यति बेला गर्ने मैले भनेको थिएँ, बिच फेजमा लास्ट फेजमा हेर्दा हुन्छ, अब्जेक्टिभ पिसिबी होइन कम्प्लिट सोल्युसन हेर्दा चाहिँ हुन्छ। च्याप्टर वाइज भेट्छौ तिमी, बट तिमीले मोड्युलको क्वेसन गर्यो भने त्यो पनि इनफ नै हुन्छ, किनभने मोड्युल पनि इन्डियन बुक्सबाट नै कपी गरिएको, त्यो कुरा बुझ्नुपर्छ। र प्लस टू बुक्समा पनि तपाईँहरूको क्वेसन होला, त्यो कुरा ठिक छ। त्यसपछि हामी आउँछ केमिस्ट्रीमा। केमिस्ट्री तिनवटा टर्म्स छ। यस, केमिस्ट्रीमा के रे फिजिकल हैन। फिजिकलमा कस्तो हुन्छ भनेपछि अलिकति न्युमेरिकल बेस्ड क्वेसन आउँछ तपाईँको हैन, न्युमेरिकल आउँछ। त्यसपछि अर्को हुन्छ के त, अर्को हुन्छ अर्ग्यानिक। अर्ग्यानिकमा के छ तपाईँको कन्सेप्चुअल क्वेसन हुन्छ हैन, कन्सेप्चुअल क्वेसन हुन्छ। र त्यो सँगै अर्को के छ त, अर्को छ इनअर्ग्यानिक। यसमा के हुन्छ मेमोरी बेस्ड। मेमोरी बेस्ड भनेपछि तपाईँले कति याद राख्न सक्नुभयो भनेर हो, यो के हुन्छ यसमा हुन्छ इनअर्ग्यानिकमा हुन्छ के हो त मेमोरी बेस्ड। ओके, यति बुझ्नुभयो। अब त्यो सँगसँगै आउँछ फिजिक्स। यस, तपाईँहरूलाई एभ्रिडे गाह्रो लाग्ने, धेरै गाह्रो लाग्ने फिजिक्स। यस, फिजिक्समा के हुन्छ न्युमेरिकल हुन्छ, के हुन्छ मोस्टली न्युमेरिकल हुन्छ, राइट, मोस्टली न्युमेरिकल हुन्छ। र यसमा के हुन्छ कन्सेप्ट हैन, कन्सेप्ट चाहियो प्लस बेस चाहियो, अलिकति बेस त चाहियो। अब बेसिक म्याथ्स त चाहियो नि हैन, एएम इन्टु एएन भयो भने ए को पावर एम प्लस एन हुन्छ, त्यो त आउनु पर्यो नि, त्यति त आउँछ होला तपाईँहरूलाई थाहा छ, बट मैले जस्ट इक्जाम्पल दिएको। अब यो पनि आउँदैन भने त गाह्रो छ नि त हैन। So numerical concept plus base. So तपाईँहरूको मार्क्स बुस्ट गर्नलाई बायोलोजी प्लस केमिस्ट्री हो, बायो प्लस केमिस्ट्री हो। किनभने अब यताबाट डाइरेक्ट क्वेसन आयो, बायोबाट डाइरेक्ट क्वेसन आयो, केमिस्ट्रीबाट यस्तो कुराहरू जुन छ जसबाट तपाईँहरूले 15 देखि 17 मार्क्स मजाले ल्याउन सक्नुहुन्छ, जुन मैले भिडियो अलरेडी बनाइदिइसकेको छु हैन। Name reaction, test reaction, conversion, right, तिनीहरू छ। सो तिनीहरू फर्स्ट स्लटमा हेर्नुभयो भने एकदमै मजा आउँछ, त्यो ठिक छ। फिजिकलबाट पनि अलिअलि इम्पोर्टेन्ट जुन छ त्यो मैले इन्क्लुड गरि नै दिएको छु। र ऱ्याङ्क बुस्टर हेर्दा पनि हुन्छ है, ऱ्याङ्क बुस्टरले हेल्प त गरेको छ, त्यति पुरा हेल्प नगरे पनि हेल्प गर्न चाहिँ गर्यो, ठिक छ। ओके, सो यति गर्नुभयो। अब तिनवटा, सो बायोलोजी प्लस केमिस्ट्रीले तपाईँको के हुन्छ मार्क्स बुस्ट गर्छ पक्कै पनि, किनभने फिजिक्समा के छ न्युमेरिकल कन्सेप्ट प्लस बेस चाहियो, धेरै कुरा पढ्नुपर्ने हुन्छ, धेरै फर्मुला हुन्छ, बिर्सिन सक्नुहुन्छ। त्यही भएर यसलाई के गर्नु छ भनेपछि टाइम दिनुपर्छ, टाइम लाग्छ यसमा, यसलाई टाइम दिनुपर्छ, स्किप गर्ने होइन। But if you are taking the things parallelly, त्यो कुरा भनिरहेको छु कि फिजिक्समा टाइम लाग्छ, यसमा टाइम दिनुपर्छ, यसमा डिटेल जानुपर्छ। केमिस्ट्रीमा त्यस्तो खासै सबै कुरामा डिटेल जान पर्दैन। जस्तै जिओसीमा त अर्ग्यानिकमा पढ्नुभयो भने तपाईँको लागि जिओसी एकदमै धेरै इम्पोर्टेन्ट चाहियो। फिजिकल स्टार्ट गर्नुभयो भने फिजिकलमा चाहिँ के हुनु पर्यो, मोल कन्सेप्ट र एटोमिक स्ट्रक्चर एकदमै धेरै स्ट्रङ हुनु पर्यो। इनअर्ग्यानिक स्टार्ट गर्नुभयो भने केमिकल बन्डिङ र पेरियोडिक टेबल के हुनु पर्यो तपाईँको एकदमै स्ट्रङ हुनु पर्यो। सो यो के हो यिनीहरूको बेसिक च्याप्टर हो जसमा अलिकति धेरै नै कुराहरू समेटिएको छ, ठिक छ। सो फिजिक्स अलिकति टाइम लिन्छ, यसलाई टाइम दिनुपर्छ भरपुर, हैन। ओके, ठिक छ, यति हामीले गर्यौँ। के अब नेक्स्ट के होला त? सो अब हामी के गर्छौँ, मन्थली वाइज प्लान बनाउँछौँ। के गर्छौँ? मन्थली वाइज प्लान गर्छौँ। यस, एज अ ड्रपर म के सोध्छु त्यो मलाई थाहा हुनु पर्यो नि। सो मन्थली वाइज प्लान हामी गरिरहेछौँ। सो अब मन्थली वाइज प्लानमा के हुनु पर्यो भनेपछि फर्स्ट 2-3 मन्थ्स हैन, 1 देखि 3 महिना या ओके ल 4 मन्थै गरौँ, यतिमा तपाईहरुको 50% सिलेबस सकिसक्नुपर्छ। के गर्नुपर्छ रे? 50% सिलेबस सकिसक्नुपर्छ। म किन भनिरहेको छु भनेपछि अहिले भन्छु, हेर्नुहोस्, एज अ ड्रपर सोच्नुहोस्, अनि त्यसपछि मलाई भन्नु होला कि नाइ दाइ तपाईँहरू आउनुहुन्छ। जुन अहिले फ्रेसर छन्, 12 क्लासमा छन्, उनीहरूको एक्जाम आउन कति बाँकी छ त? उनीहरूको एक्जाम सायद वैशाखमा होला, राइट हैन? वैशाखदेखि तिनीहरू एसपिरेन्ट फेजमा आउँछ, उनीहरूलाई 12 को कुरा जुन हुन्छ त्यो रिमेम्बरै हुन्छ, किनभने उनीहरूले बोर्ड दिएर सकेको हुन्छ, राइट? बोर्ड सकेको हुन्छ नि, यहाँ वैशाख हैन, चैत्रमै होला सायद, चैत्र या वैशाख भनौँ न हैन। ओके, सो उनीहरूले 12 को कुरा फ्रेस नै हुन्छ, उनीहरूलाई पढ्नु के पर्यो? 11 को कुरा पढ्नु पर्यो। इफ तपाईहरुले 1 देखि 4 महिनासम्म, आज अहिले कुन महिना हो रे, मनसुन चलिरहेको छ ल, पुस, माघ, फागुन र चैत्र, यो 4 महिनामा तपाईहरुले 50% सिलेबस कम्प्लिट गर्नुभयो भने you can compete, उनीहरूसँग के गर्न सक्नुहुन्छ, कम्प्लिट गर्न सक्नुहुन्छ तपाईहरुले, ठिक छ। सो 1 देखि 3 महिना या धेरै भयो भने 4 महिनासम्म आफ्नो 50% सिलेबस चाहिँ के गर्ने, मैले पुसदेखि भनिरहेको छु, पुस, माघ, फागुन, चैत्र हैन, यसमा तपाईहरु के हुनुहुन्छ, 50% सिलेबस सकिसक्नु पर्छ। अब जस्तो कि टोटल 162 च्याप्टर छन् हैन, एक्सेप्ट म्याथ है, 162 च्याप्टर छन् भनेपछि एउटा च्याप्टर एक दिनमा पढ्नुभयो भने 162 डेजमा सकिन्छ, यानि कि 30 इन्टु यो 5 महिना करिब करिबमा सकिन्छ। बट कुनै कुनै कुरा त यस्तो पनि छन् जुन तपाईहरुलाई इजी पनि लाग्छ। यस, ड्रपर भनेको आफ्नो गल्ती इम्प्रुभ गर्नु हो, आफ्नो गल्ती त्यही रिपिट गर्दै गर्नुभयो भने त्यही बिचमा त्यही फ्लोमा फस्नुहुन्छ। र कसैले भन्छ नि थर्ड एटेम्प भइसक्यो तर पनि कट अफ आइरहेको छैन, फोर्थ एटेम्प भइसक्यो तर पनि कट अफ भइरहेको छैन भनेपछि उनीहरूसँग स्ट्राटेजी छैन, एक्जाम कुन प्याटर्नमा क्र्याक गरिन्छ त्यो कुरा, त्यो प्याटर्न थाहा छैन उनीहरूलाई, त्यही भएर तिनीहरू फसिरहेछन्। ओके, सो त्यही भएर हामीले यो how to complete syllabus in 10 to 11 months for a dropper, specially र फ्रेसर्सहरूको लागि पनि यसरी गर्दा हुन्छ। बाँकी म एनएबी र त्यो एनएबीको बोर्ड सँगै त्यो सी कसरी प्रिपेयर गर्न सकिन्छ त्यो भिडियो पनि ल्याउँला, नल्याउने होइन। सो 162 वटा च्याप्टर छ, यसबाट धेरै भयो भने एज अ ड्रपर तपाईँहरूलाई 20% च्याप्टर त इजी होला नि त होइन। 20 जस्तै कि फ्रग होइन, फ्रग, अर्थवर्म होइन, अनि प्लाज्मोडियम, यिनीहरू त के को होला, मजाले पढ्नु भएको छैन। बट यसपालि पारामिसियमको क्वेसन पनि थियो होइन, अप्सनमा थियो कि क्वेसन थियो, हो त्यो कुरा पनि इन्क्लुड थियो। सो केही पनि नछोड्नुहोस् है, यो 1 देखि 3 महिनामा 50% सिलेबस तपाईँहरूको सकेको हुन पर्छ जसरी भए नि, ठिक छ। ओके, बाँकी सेकेन्ड मन्थ जुन हुन्छ अनि त्यसपछि 4 to 7 मन्थको लट जुन हुन्छ, या 5 to 7 भनौँ या 5 to 8 भनौँ हैन, यो 5 to 8 मन्थको जुन स्लट हुन्छ यसमा के गर्नुहुन्छ, बाँकी सबै सिलेबस आफ्नो कम्प्लिट गरिसकेको हुनुपर्छ। 5 to 8 मन्थ्सको जुन कुरा हुन्छ नि, यसमा के बाँकी सबै सिलेबस हैन, बाँकी के हुनुपर्छ, बाँकी सबै सिलेबस कम्प्लिट, बाँकी सबै कम्प्लिट गर्नुपर्छ। के त सिलेबस तपाईको यसमा कम्प्लिट गर्नुभयो भने अब हेर्नुस्, जस्तो कि 50% सिलेबस भनेपछि 162 च्याप्टरमा 80वटा च्याप्टर तपाईहरुको कम्प्लिट भयो, 80 वटा च्याप्टर तपाई यहाँ कम्प्लिट गर्नुभयो। अब 4 महिना छ भनेपछि 120 डेज छ हैन, या 3 महिना छ भनेपछि 90 डेज छ, 90 डेजमा हैन 80वटा च्याप्टर कम्प्लिट हुँदैन, हुन्छ त। अब यो 4वटा पढिसक्नु भएको छ भने त्यति धेरै टाइम दिनुपर्छ, पर्दैन नि। सो यो बाँकीको यो 5 to 8 मन्थ्समा तपाईहरुले के गर्नुपर्छ भनेपछि बाँकी सबै कम्प्लिट गरिसक्नुपर्ने हुन्छ। ओके, अब त्यसपछि आउँछ, त्यसपछि के आउँछ त, त्यसपछि आउँछ 9 महिनादेखि ल 9 to 10 month. मैले अलिकति बढाइरहेको छु तर यो के हो 1 to 3 4 to 6 हैन, यसरी भनौँ। यो 1 to 3 हो भनेपछि ल यसलाई 1 देखि 3 महिना गरिदिउँ, यसलाई 4 देखि 4 to 6 month राखौँ, यसलाई अब के गर्ने 7 to 8, 8 7 to 8 बिचमा राखौँ, 7 8 ल 7 8 बिचमा राखौँ, अनि त्यसपछि 9 र 10 छुट्टै। अब 7 र 8 छ, यसमा यतिसम्म तपाईलाई 4 देखि 6 महिनासम्म यतिमा तपाईको फुल सिलेबस सकिसक्यो, फुल सिलेबस सकिसक्यो। अब मैले के भने जुन सेकेन्ड फेज तपाईको स्टार्ट भयो, अब यहाँबाट सेकेन्ड फेज के भयो, स्टार्ट भयो। अब सेकेन्ड फेजमा मैले के भनेको थिएँ भनेपछि एमसिक्यूएस प्र्याक्टिस। यस एमसिक्यूएस प्र्याक्टिसमा जुन तपाईँहरूले पढ्दै जानुभयो, एमसिक्यूएस एकचोटि त च्याप्टर वाइज गरिसक्नुभयो, यसमा के गर्ने, फेरि एकचोटि च्याप्टर वाइज रिपिट गर्ने, च्याप्टर वाइज एमसिक्यूएस के गर्ने, रिपिट गर्ने। यस च्याप्टर वाइज एमसिक्यूएस हामीले के गर्यौँ, रिपिट गरिसक्यौँ। ल त्यसपछि अब के गर्ने, पास्ट इयर क्वेसन जुन मैले भने सीईमा हैन, सीई 2021 देखि 2025 26 भनौँ हैन, जति क्वेसन्सहरू छ सबै हेर्ने। त्यसपछि आइएमबिपी केयु हैन, आइएमबिपी केयु जति छ यो 7 to 8 मन्थमा त्यो सबै क्वेसन भ्याएर सक्दिहाल्ने। र यो फेज कुन हो, यो 7 to 8 मन्थवाला जुन फेज हो, यो फेजमा तपाईँहरूलाई के गर्न पर्छ भनेपछि आफ्नो जुन अगाडि सिलेबस कम्प्लिट भएर जुन विक च्याप्टर छ, यस विक च्याप्टर छ, यसमा अलिकति फोकस गर्नु पर्यो। यहाँ नै तपाईहरुले टेस्ट दिँदा हैन, टेस्ट दिँदा आफ्नो इररवाला कपी के गर्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। यहाँ नै तपाईहरुले के गर्न सक्नुहुन्छ, एजम्पसन गर्न सक्नुपर्ने हुन्छ, ठिक छ। र यो तपाईको यो 8 मन्थवाला फेज जुन हो, यो क्वेसन प्र्याक्टिस सँगसँगै यो रिभिजनवाला फेज पनि हो। र एभ्री च्याप्टरहरूलाई, एभ्री बुकलाई के गर्नु पर्यो, सँगै लानु पर्यो। 4 च्याप्टर्स अ डे भन्दा पनि हुन्छ। ल चारवटा च्याप्टर त पढ्न सक्नुहुन्छ होला, किनभने सिलेबस कम्प्लिट भइसकेको छ, रिभिजन त्यति ढिलो हुँदैन। र रिभिजन कसरी गर्ने त्योभन्दा पहिला भिडियोमा मैले भनिदिइसकेको छु अलरेडी। यस या त डेली गर्ने, या त डेली गर्ने, या त एक एक दिन छोडेर गर्ने, या त आज मैले के पढेँ भने म भोलि रिभिजन गर्छु त्यसको, नभए फ्राइडेलाई के गर्ने, Friday is a revision day जहिले पनि राख्ने। फ्राइडे भनेको के हो, रिभिजन डे हो। हामी डेली पनि गर्छौँ, फ्राइडे पनि गर्छौँ, यो दुईटा पनि गर्दा हुन्छ, या एक एक दिन छोडेर फ्राइडे गर्दा पनि भयो, यो गर्दा पनि भयो, ठिक छ। सो 7 to 8 month जुन भयो, जुन च्याप्टर वाइज हामी के गर्छौँ, रिपिट गर्छौँ एमसिक्यूएस, यसबाट के हुन्छ, हामीलाई थाहा हुन्छ कि हाम्रो विक च्याप्टरहरू के हो, त्यसमा हामी फोकस गर्छौँ। जुन हामी मक टेस्ट दिन्छौँ त्यसबाट हामीलाई के थाहा हुन्छ कि हाम्रो क्वेसनहरू के के मिस्टेक भइरहेछ, त्यो कुरामा हामी के गर्छौँ, फोकस गर्छौँ। र इरर कपी जुन हुन्छ त्यो हामी यही बनाउँछौँ, जसलाई हामी के भन्छौँ, ऱ्याङ्क बुस्टर पनि भन्छौँ, र त्यसले नै तपाईँहरूलाई लास्टमा हेल्प गर्छ, ठिक छ। बाँकीको जुन यो 9 10th महिना छ नि, 9 र 10th महिना हैन, यसमा हामी के गर्छौँ, यसमा फुल्ली रिभिजनलाई दिन्छौँ हैन, फुल्ली रिभिजनलाई दिन्छौँ। र फुल्ली रिभिजन पछि अरू के गर्ने त, यो फुल्ली रिभिजन भएपछि अरू हामी एउटा कुरा गर्छौँ, त्यो के हो, टेस्ट सिरिज जुन हुन्छ त्यो दिन्छौँ हैन। यस टेस्ट सिरिज भनेको अब सिरिज एक्जाम जुन तिमीहरूको इन्स्टिच्युटवालाहरूले लिन्छ, इन्स्टिच्युटवालाहरूले लियो, त्यो कुरा के गर्छौँ हामी फोकस गर्छौँ यो 9 to 10 महिनामा। त्यसपछि हामी फुल्ली प्रिपेयर्ड हुन्छ हाम्रो, त्यसपछि एक्जाम मात्रै बाँकी हुन्छ, हामी एक्जाम दिनलाई फुल्ली तयार हुन्छौँ, ठिक छ। ओके, त्यसपछि अर्को कुरा के त, यहाँ मैले तिमीहरूलाई एड गर्न भने कि यसपछि अब यो 7-8 महिना जुन हुन्छ नि, यहाँ नै तिमीहरूलाई के गर्नु हुन्छ, अलिकति इन्डियन क्वेसनहरू पनि हेर्नुपर्ने हुन्छ। अब इन्डियन क्वेसनमा के छ भनेपछि 2020 देखि हैन, 2020 देखि जुन निटको क्वेसनहरू छ 2025 2026 सम्म, किनभने 2026 को निट एक्जाम भइसक्छ त्यति बेलासम्म। सो 2026 सम्म चाहिँ त्यो निटको क्वेसन चाहिँ मजाले हेर्नुहोस् एकचोटि हैन, त्यो निटको क्वेसन हेर्नुहोस्। अब कुनै कुनै बुकहरू छ त्यहाँबाट तिमीहरूले प्र्याक्टिस गर्दा भयो, जहाँबाट यसपालि पनि क्वेसन्सहरू छापिएको थियो हैन। अनि कसैले फेरि आएर कमेन्टमा भन्छ होला कि तपाईँहरूले त इन्डियन मात्रै भन्नुभयो र इन्डियन मात्रै भन्नुभयो, म यो भनिरहेको छु कि वान लाइनर स्किप गर, वान लाइनर डाइरेक्ट क्वेसन तिमीलाई सोधेको छ पक्कै पनि छैन, लेस छ। 50 30 20 गरे पनि हैन, 50 30 20 गरे पनि के छ, लेस क्वेसन सोधेको छ, अलिकति क्वेसन घुमाइरहेछ। कुनै कुनै यस्तो यस्तो ल छ जुन तिमीले प्लस 2 को बेलामा पढ्यौ, तर अहिले चाहिँ त्यो कुराहरू इन्डियन बुक्समा मात्रै छ, हामीलाई त्यो एस्पिरेन्ट फेजमा चाहिँ त्यति बेला पढाउँदैन, त्यो कुराहरू अलिकति ध्यान राख्नु पर्यो, ठिक छ। त्यसपछि अर्को के हुन सक्छ त, यति त हामीले गर्यौँ, राइट। अब यसै बेला हामीलाई के गर्नु छ, म्याच मेन्टली फुल्ली प्रिपेयर्ड हुनु छ, हाम्रो ओएमआर प्र्याक्टिस गर्नु छ, किनभने यसपालि पनि धेरैजनाले बिगार्यो हैन। सो ओएमआर प्र्याक्टिस गर्नु छ, आफ्नो टाइम म्यानेजमेन्ट गर्नु छ। सो यही महिनामा के छ, टाइम म्यानेजमेन्ट पनि गर्नु छ हैन, जुन हामी स्टेप वाइज म गाइड गर्छु नै, त्यति बेला हामीले त्यो कुराहरू ओएमआर प्र्याक्टिस, टाइम म्यानेजमेन्ट सबै कुराहरू हामी त्यति बेला गर्छौँ, ठिक छ। ओके, अब के त, अब कसरी बढ्ने, अब सब्जेक्ट वाइज अब के गर्छौँ हामी, सब्जेक्ट वाइज अगाडि बढ्छौँ, कसरी कुन, कसरी कुन कहाँ किन। सो सब्जेक्ट वाइज, अब सब्जेक्ट वाइज गयो भने सबै सब्जेक्टको पहिला हाई मार्क्स आउने च्याप्टर समात्ने, के गर्ने, हाई मार्क्स जहाँबाट आइरहेछ त्यो के गर्ने, त्यो समात्ने च्याप्टर्सहरू। अब जस्तै तिमीहरूलाई जुलोजीबाट भन्यो भने सबभन्दा हाई कुनबाट आउँछ, फाइलमबाट आउँछ, बायोलोजी अफ the following आउँछ होइन, ह्युमन सिस्टमबाट आउँछ। यस, सो हामी के गर्छौँ, ह्युमन सिस्टम पढिदिने, ल ह्युमन सिस्टम पढिदियो, human system plus animal tissue, animal tissue होइन, यसबाट 18 देखि 20 सम्म जान्छ, यस 18 देखि 20 सम्म जान्छ। ल यति भयो। अब यति भएपछि होइन, यति भएपछि अब जुलोजी भयो, त्यसपछि हामी बायोलोजी अफ फलोइङ भनेपछि यसमा के के पर्छ, फ्रग, अर्थवर्म, प्लाज्मोडियम, यसरी बढ्छ।
त्यसपछि जुलोजी पछि बोटनी आउला हैन, बोटनी आयो, बोटनीमा के छ प्लान्ट डाइभर्सिटी हैन, प्लान्ट डाइभर्सिटीबाट स्टार्ट गर्यो ल, यसबाट 12 मार्क्स आउँछ। मोर्फोलोजी, ट्याक्सोनोमी सबै एड भएर कति आउँछ अरे 12 मार्क्सको आउँछ। पहिला यो पढिदिएँ ल एकछिनलाई मैले भनेको, तर सबभन्दा इम्पोर्टेन्ट त सेल बायो, सेल डिभिजन हैन, सेल बायो अनि सेल डिभिजन, त्यसपछि के त जेनेटिक्स हैन, यो तिनटा बढी इम्पोर्टेन्ट छ। यहाँ त 15 देखि 17 मार्क्ससम्म जान्छ हैन। यस, सो यो कुराहरू इम्पोर्टेन्ट छ। सो फर्स्टमा हाई मार्क्सदेखि जाने, सेकेन्ड हैन हाई मार्क्स गयो, त्यसपछि फिजिक्समा म एउटा कुरा भन्छु हैन, फिजिक्समा के छ भनेपछि फिजिक्समा टाइम लिने र टाइम दिनुपर्छ फिजिक्समा, किनभने धेरै कुरा छ, धेरै कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। तिमी जब मोड्युल 3 जुन हामीले त्यो इन्स्टिच्युटवालाहरूले राखेको छ त्यो मोड्युल 3 मा के छ, तिम्रो टोटल कति मार्क्स भन्यो भने 39, 22, 23, 26, 26 मार्क्स आउँछ तिम्रो त्यो थर्ड मोड्युल, जसमा के के पर्छ भनेपछि इलेक्ट्रोस्ट्याट हैन, इलेक्ट्रोस्ट्याटसँगै त्यसपछि के हुन्छ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स हैन, मोडर्न फिजिक्स यो तिनटा दिएको छ। यसबाट तिम्रो हैन कति भयो भनेपछि यसबाट 13 मार्क्स भनौँ, अनि यसबाट 9, अनि कति भयो 22, अनि यसबाट 3, यानि कि 26 मार्क्स आउँछ। यसमा अलिकति बढी टाइम लाग्छ हेर हैन। मोडर्न फिजिक्सको थुप्रै च्याप्टरहरू इजी इजी पनि छ हैन, कुनै डाइरेक्ट फर्मुला बेस पनि आउँछ, ठ्याक्कै वान लाइनर पनि आउँछ। सो 26 मार्क्सको आउँछ। यसलाई के गर्नु पर्यो, टाइम लाग्छ, टाइम दिनुपर्छ फिजिक्समा। So physics is time consuming हैन। यसमा के गर्नु पर्यो, अलिकति डिटेलमा जानु पर्यो, बुझ्नु पर्यो, अलिकति डिप बुझ्नुपर्छ, कुनै कुनै सर्फेसिङ निस्किनुपर्छ। सो अब चाहिँ त्यस्तो मिस्टेक नगर्नु, अब चाहिँ गर्नु। र अर्को कुरा म यसमा इन्क्लुड के गर्छु भनेपछि मोड्युलको एभ्री क्वेसन्स, मोड्युलको एभ्री क्वेसन, यो होइन कि यो इम्पोर्टेन्ट छैन, यस्तो सोधेको छैन, कुनै टिचरले क्लासमा भन यो इम्पोर्टेन्ट छैन यसलाई नहेर, होइन, एउटा पनि क्वेसन नछोड्ने। ड्रपरहरूले के हुन्छ भनेपछि उनीहरूलाई पढेको पढ्यो सबै कुरा हेऱ्यो, उसले मलाई एकजना भाइले हिजो मलाई मेसेज गराएको थियो हैन, मलाई त्यति धेरै टेक्स्ट आउँदैन नर्मली, I don't flex है। एकजना भाइले मेसेज गराएको थियो, दाइ मैले अब्जेक्टिभ पिसिबी पनि पढिहालेँ हैन, त्यसपछि कम्प्लिट सोल्युसन पनि पढेँ, मोड्युल्स पनि गरेँ, अब म के डाइरेक्ट इन्डियन बुकतिर जाँदा हुन्छ? मैले भने नै, पहिला अब प्लस 2 बुक्स पनि पढ्यो त्यसले हैन, मैले सबै कम्प्लिट गरिसकेँ, मेरो आएन, नाम निस्केन, अब म के गर्नु, डाइरेक्ट इन्डियन बुकतिर जानु? मैले डाइरेक्ट इन्डियन बुकतिर जान भनेको होइन नि, प्लस 2 बुक्स हेर, यसमा पनि एमसिक्यूएसहरू छ त्यो गर, न्युमेरिकल छ त्यो सल्भ गर, एक्जाम्पल होला त्यो सल्भ गर, मोड्युल छ एक एक क्वेसन सल्भ गर न, कपी ल्याऊ, एउटा मोटो कपी ल्याऊ होइन, 100-100 रुपियाँमा दिन्छ सायद 150 होला, दुई तिनवटा चारवटा कपी ल्याऊ होइन, अलिकति पढाइमा इन्भेस्ट गर, आफ्नो पढाइमा, फाल्तुको क्लासेस लिएर त्यो पैसा चाहिँ वेस्ट नगर, म त्यो भन्छु होइन। 30,000 तिमी कुनै इन्स्टिच्युटमा दिइरहेछौ, त्यहाँबाट इफेक्टिभ आइ नै रहेको छैन, तिमी पढिरहेछौ कहाँबाट, आफ्नो त्यो युट्युबबाट पढिरहेछौ भनेपछि त्यो 30,000 दिएको त इफेक्टिभ नै भएन। पैसा वेस्ट गर्ने, कता वेस्ट गर्ने, वेस्ट होइन, इन्भेस्ट गर्ने, आफ्नो माथि इन्भेस्ट गर्ने। 600 रुपियाँ खर्च गरेर 4-5 वटा कपी ल्याउने, मोटो एक एक क्वेसन सल्भ गर्ने, एक एक क्वेसन होइन। यो क्वेसन आएन भने म यति बेला नै बुझ्छु, टाइम लिन्छु, 10-11 महिना छ, बोर हुन्छ क्या बिचमा, हेर न धेरै कुरा आउँछ होइन, ब्रेकडाउन हुन्छ, इमोसनल ब्रेकडाउन हुन्छ, सोसाइटीले ब्रेकडाउन गर्छ, फ्यामिलीले भन्छ कि तिमी के गर्न सकिनस्, त्यो धेरै कुरा आउँछ होइन। र तिमीलाई लाग्छ कि बिचमा अब छोडिदिँदा हुन्छ, धेरै इन्टरभल भयो, यस्तो पनि आउँछ कि प्रिपेयर भइसकेको छ, भोलि नै इक्जाम भइदिँदा हुन्थ्यो, त्यो सबै कुरा आउँछ दिमागमा होइन। सो बी के त कन्सिस्टेन्ट हुनु पर्यो, थोरै पढ्ने तर के भयो कन्सिस्टेन्ट भएर पढ्ने। फिजिक्सले टाइम कन्ज्युम छ, अलिकति टाइम लिने। अब केमिस्ट्रीकै कुरा गरौँ, केमिस्ट्रीमा पनि सेम छ, केमिस्ट्रीमा पनि के गर्छ टाइम कन्ज्युमिङ च्याप्टरहरू छ। जस्तै अब जिओसीको तिमीलाई हुनु पर्यो भने जिओसीको बेस बनाउनै पर्यो होइन, फिजिकलतिर गयो भने मोल कन्सेप्टसँगै एटोमिक स्ट्रक्चरहरू आउनै पर्यो होइन, त्यसपछि इनअर्ग्यानिक गयो भने केमिकल बन्डिङ र पेरियोडिक टेबल मजाले आयो भने त्यसपछि त तिमी इनअर्ग्यानिक इजी छ भनेर भन्छौ आफै, ठिक छ। सो यसरी गर। र बाँकी तिमीहरूले के गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ कि कुन सब्जेक्टमा तिमीहरूलाई हाइली प्रोपर गाइडेन्स चाहियो होइन, अझै डिटेल्ड एक्सप्लेनेसन, अझै डिटेल कसरी अझै बढी सिम्प्लिफाई गर्न सकिन्छ त्यो कुरा भन्दा हुन्छ। ओके, ठिक छ। ल त्यसपछि अर्को कुरा आउँछ प्लानको बारेमा। हामी प्लान कसरी गर्ने त? प्लान गर्ने र धेरै दिनको प्लान बनायो भने के हुन्छ, धेरै दिनको प्लान बनायो भने के हुन्छ, छुट्छ। जस्तै कि तिमी के भन्छौ, आज बिहान उठ्यो, म आज 10 घन्टा पढ्छु, ल 10 घन्टा पढ्छु भनेर प्लान बनायो, स्टार्ट के भन्छ, या यस्तो गर विकली प्लान बनाउँछु, ल ठिक छ विकली प्लान, अहिले प्लान बनाऊ, विकलीको कुरा गरौँ होइन। विकली प्लान बनायो तिमीलाई यो विकमा म ल 70 आवर्स पढ्छु यो विक टोटलमा, ठिक छ। तर अब के भएको छ, बिहेको सिजन स्टार्ट पनि भएको छ होइन, अब कुनै रिलेटिभको बिहे पर्यो, अब त्यहाँ जानु पर्यो, 2-3 दिन त्यहाँ वेस्ट हुन्छ। अब यो विक त तिमीले यो 70 आवर पढ सकेन, यस ओके। त्यसपछि के गर्ने त, म जहिले भन्छु तिमीहरू डेली प्लान बनाऊ, एउटा कपी एउटा डायरी ल्याऊ, आजबाट स्टार्ट गरिरहेको छु भनेपछि डेट होइन, डेट लेख होइन, कति डेट हो, त्यो सँगसँगै एउटा कोट चाहिँ लेख्नु, I am not finished हो, I am not finished, I have come back stronger। मलाई स्ट्रङ्गर कम ब्याक गर्नु छ। र यो जब तिमी डेली प्लान बनाउँछौ नि, त्यो अगाडिमा बोल्ड लेटरमा लेख्नु होइन। जब तिमी अगाडिमा त्यो बोल्ड लेटरमा हेर्छौ नि, तिमीलाई त्यो डेली प्लान बनाउँदा त्यति बेला तिमीलाई फिल आउँछ। सो डेली कति घन्टा पढ्ने त्यो मैले भनेकै छु, थोरैबाट स्टार्ट गर, 4 आवर मात्रै पढ्छु, 4वटा सब्जेक्टलाई एक एक घन्टा होइन, एक एक घन्टा दिन्छु। यस, एक एक घन्टा दिएर म के गर्छु, 4 4 घन्टा पढ्छु, तर डेली पढ्छु, किनभने 11 महिना छ, थुप्रै टाइम हुन्छ होइन, थुप्रै हुन्छ। एक दिनमा 4 भनेपछि 11 महिनामा कति हुन्छ, धेरै दिन हुन्छ। 300 डेज एकछिनलाई मान भनेपछि छ भने होइन, 300 दिन छ भनेपछि 3 दिनमा कति हुन्छ, 4-4 घन्टा मात्रै पढ्यो भने पनि 1200 घन्टा हुन्छ। यस, तर 4 घन्टा मात्रै पढ्दैनौ तिमीहरू, थाहा छ। अहिले स्टार्ट चाहिँ थोरैबाट गर्ने, पछि गएर हामी के गर्छौँ, लार्जमा डिल गर्ने, ठिक छ। सो प्लान चाहिँ के गर्ने, डेली प्लान गर्ने। आज मलाई यो च्याप्टर, यो च्याप्टर, यो च्याप्टर र यो च्याप्टर पढ्नु छ। र यदि मैले फ्लग स्टार्ट गरेँ भने यसलाई म टु पार्ट्समा बाँडेँ, टु पार्ट्समा बाँडेँ भने हामीलाई थाहा छ सर्कुलेटरी सिस्टम र त्यो ब्रेन के भन्छ, ब्रेन नै भनौँ, ब्रेनवाला कुरा अलिकति बढी पढ्नु हुन्छ, जसलाई नर्भस सिस्टम भन्छौँ हामी। सो त्यसलाई अलिकति हेर्नु पऱ्यो भने त्यसलाई अलग राखिदिने, बाँकी सबै सिस्टमलाई अलग राखिदिने, अनि जेनरल स्ट्रक्चर जुन छ त्यसलाई अलग राखिदिने। यो दुई पार्ट्समा डिभाइड गरेर म आज पढ्छु, भोलि पढ्छु, रिभिजन गर्छु, सक्यो। यसरी पढ्नु एज अ विकली प्लान भन्दा पनि डेली प्लान बनाउनु। यो होइन कि 6 महिनाको प्लान गरेर मैले राखिसकेँ, 6 मन्थको प्लान गरिसकेँ, होइन, मैले step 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 wise break गर्नु आफैलाई, ठिक छ। ओके, अर्को कुराहरू यदि भयो भने तिमीहरूको सिलेबस चाहिँ टाइममा सकिन्छ, प्रिपेयर हुन्छ, क्वेसन प्र्याक्टिस हुन्छ र तिमी ऱ्याङ्क ल्याउनलाई के हुन्छ, क्यापेबल हुन्छ, ठिक छ। यति कुरा मजाले बुझ्छौ। अब त्यसपछि लास्ट एउटा कुरा भन्छु, कुनै पनि कुराको लागि हतार नगर्नु, पास चाहिँ नगर्नु होइन। म 2 घन्टामा सकिरहेको छु भने 1 घन्टामा सकेर निस्किहाल्छु, त्यो चाहिँ नगर्नुहोस् होइन। फास्ट चाहिँ नगर्नुहोस्, बी स्लो होइन, बी स्लो एउटा मात्रै भन्छु, मुभ अलवेज होइन, स्लो हुने तर म सधैँ हिँड्छु, यो कुरा याद राख्नु, बी स्लो अनि मुभ अलवेज, त्यो कुरा चाहिँ के हुनु पर्यो, ध्यानमा हुनु पर्यो। नभए धेरै कुरा मिस्टेक्स हुन्छ, बिग्रिन्छ होइन। फास्ट फास्ट हतार हतारमा म सिलेबस कम्प्लिट गरिदियो, दाइले भन्नुभयो 6 महिनामा, म 3 महिनामै कम्प्लिट गरेर राखिदिन्छु, नो, त्यस्तो गर्नु हुँदैन, ठिक छ। तपाईँहरूले के गर्नुपर्ने हुन्छ, एकदमै स्लो जानुपर्ने हुन्छ। र एउटा च्याप्टर यदि तपाईँहरूले स्टार्ट गर्नुभयो भने होइन, त्यसलाई के गर्ने, फिनिस गर्ने। एउटा च्याप्टर तपाईँहरूले स्टार्ट गर्नुभयो होइन, जस्तै जिओसी स्टार्ट गर्नुभयो, ए ओ अर्को टपरले त भनिरहेको छ, यसबाट अलिकति कन्सेप्ट मात्रै लिनुपर्छ, मलाई मार्क्स चाहियो होइन। मार्क्स हामी स्टेप ल्याडर पोजिसनमा बिल्ड गर्ने, स्टेप ल्याडर धीरे धीरे एउटा एउटा सिडी चढ्ने मार्क्सको अहिले टाइम छ होइन। सो जिओसी स्टार्ट गऱ्यो भने ए मार्क्स त अल्कोहल एन्ड फिनोलबाट आउँदो रहेछ होइन, अल्कोहल एन्ड फिनोलबाट आउँदो रहेछ, म त त्यो पढिहाल्छु नि पहिला, त्यस्तो चाहिँ नगर्नु। केही स्टार्ट गर्यो भने फिनिस गर्नुपर्छ त्यसलाई, यस I will finish त्यो कुरा। अब कसरी फिनिस गर्ने, मैले भने नै तिमीहरूसँग एनइबी बुक्स होला, एनइबी बुक्स भनेपछि 11 12 को बुक्स होला, त्यसपछि मोड्युल्स होला, त्यसपछि तिम्रो नोट्स होला होइन। यो तिनटालाई प्रोसिडिङ। अब यस्तो भनेपछि एकजनाले अझै मलाई के सोधेको थियो अस्ति भनेपछि, दाइ पहिला के गर्ने, पहिला प्लस 2 बुक पढ्ने, त्यसपछि मोड्युल पढ्ने, त्यसपछि आफ्नो नोट पढ्ने। होइन, नोट बनाएको छैन भनेपछि बनाउने, नोट बनाएको छैन भनेपछि मैले 3 तरिकाको नोट्स बनाउन पनि भनेको थिएँ लास्ट भिडियोमा। अब लास्ट भिडियो एकचोटि चेक गरेर त्यहाँ पनि र यो दुईवटा भिडियो बनाएर तिम्रो एन्सर चाहिँ सबै पाउँछौ, सबै कुराको एन्सर पाउँछौ। त्यसपछि अझै अझै भिडियो आउँछ, टाइम टेबलै चाहियो भनेपछि त्यो भन्छ, थुप्रै भिडियोजहरू आउँछ, don't worry है। Okay, so plus 2 books, modules र अन नोट्स। पहिला आफ्नो नोट्स हेर एकचोटि होइन, नोट्स कस्तो बनाएको छु मैले, त्यसपछि अझै केही मोड्युलको कुराहरू छोडेको छु, जस्तै कुनै कुनै टिचरहरूले पढाउँछ सर्टकट पढाइदिन्छ, यो कुरा बाँकी कुरा म क्वाडमा गराइदिन्छु नि, यस्तो पनि भन्छ होइन, क्वाडमा गराइदिन्छु, तर क्वाडमा पनि त्यति नै एक्सप्लेन गर्छ, त्यो कुरा स्किप गरिदिन्छ। कुनै कसैले के भन्छ, मैले एक्सक्रिटरी सिस्टममा पढाइदिएको थिएँ नि यो होइन, कुनै के भन्छ, मैले इलेक्ट्रिक हिट एन्ड थर्मो पढाउँदा मैले एडियाबेटिक प्रोसेस किन एक्सप्लेन गर्नु, जिरोथ ल किन एक्सप्लेन गर्नु, यो त त्यहाँ भनिदिएको थियो, त्यहाँबाट हेरिहाल होइन। जस्तो कि थर्मोडाइनामिक्स पढाउँदा जिरोथ ल अफ थर्मोडाइनामिक्स किन पढाउनु, मैले हिटमै भनिदिएको थिएँ। सो त्यो कुराहरू के गर्नु पर्यो, अलिकति एज्युम गर्नु पर्यो। सरी, यो मौसमको कारणले अलिकति चाहिँ गाह्रो चाहिँ भएको छ है मलाई, रुगा लागेर, ठिक छ। ओके, सो त्यसपछि हामी के गर्छौँ त, पहिला हामी के गर्ने, आफ्नो नोट्स पढ्ने। नोट्स पढिसकेपछि हेर्ने मोड्युलमा के कुरा छुटेको त छैन, त्यो छुट्यो भने त्यो नोट्समा इन्क्लुड गरिदिने, एउटा दुईटा पन्ना त्यहीँ टाँसिदिने, इन्क्लुड गरिदिने। त्यसपछि आयो प्लस 2 को बुक्स।
हैन। प्लस टूको बुक्स पनि एकचोटि पढ्ने। प्लस टूको बुक्स एकचोटि पढ्यो भने अब थुप्रै कुरा हुन्छ जुन तिम्रो इन्ट्रान्स पेजमा पढाइँदैन, तिम्रो मोड्युल्समा इन्क्लुड छैन, हो त्यो कुरा तिमी कहाँबाट हेर्न सक्छौ भनेपछि प्लस टू बुक्सबाट हेर्न सक्छौ। यसपालि पनि आएको थियो नि त्यो गज ल क्वेसनहरू, त्यो कि त प्लस टूमा पढाइ हुन्छ, मैले पढेको थिएँ त्यति बेला, या त तिम्रो इन्डियन बुक्समा हेर्छौ भने ठ्याकठ्याकै एन्सरहरू होला त्यसको, हैन, त्यो ठिक छ। सो प्लस टू बुक्स छैन भनेपछि हतार नगर्ने, अरूसँग किन्न नथाल्ने, ठिक छ, अन नोट्स छ। र यसमा जे जे कुरा छुटेको छ, थुप्रै कुराहरू कुनै कुनै कुरा छुटेको हुन्छ, त्यो के गर्ने, आफ्नो नोट्समा इन्क्लुड गरिदिने र एउटा पर्फेक्ट नोट बनाउने। त्यसपछि तिनवटा कसरी कसरी नोट बनाउने त्यो पछाडिको भिडियोमा गएर, योभन्दा नेक्स्ट भिडियो जुन छ, नेक्स्ट भिडियोभन्दा प्रिभियस भिडियो त्यहाँ गएर हेर्दा हुन्छ, ठिक छ। कुनै पनि च्याप्टर स्टार्ट गर्यो भने त्यसलाई डिटेल तरिकाले। र म एउटा कुरा भन्छु कि जब तिमीले आफूले गर्न सक्यौ भने नि तिमी अरूभन्दा राम्रो इम्प्रुभमेन्ट गर्न सक्छौ। जस्तै कि हेर, कम्प्लिट सोल्युसनको म स्ट्राटेजी भन्छु। कम्प्लिट सोल्युसनमा के छ भनेपछि एउटा क्वेसन छ, जस्तै कि अब के भन्यो भने यसपालिको क्वेसन के थियो याद छ यस्तो, ल एउटा सिम्पल क्वेसन लेखौँ, कुन क्वेसन हाल्ने त, ल प्लाज्मोडियमवाला क्वेसन हाल्छ कुनै, होइन। प्लाज्मोडियम कसको सबभन्दा बढी के हुन्छ, त्यो इन्कबेसन पिरियड हुन्छ, होइन। इन्कबेसन पिरियड सबभन्दा बढी कसको हुन्छ, ल यस्तो क्वेसन दियो। अब चारवटा अप्सन छ, होइन। प्लाज्मोडियम भाइभ्याक्स बीमा छ, प्लाज्मोडियम ओभेल सीमा छ, प्लाज्मोडियम फाल्सिप्यारम डीमा छ, मलेरी प्लाज्मोडियम मलेरी। अब हेर त के गरेको छ, प्लाज्मोडियम भाइभ्याक्सको नि एक्सप्लेन गरिदिएको छ, ओभेलको नि, फाल्सिप्यारम, मरर सबैको एक्सप्लेन गरिदिएको छ। त्यही भएर त्यो के भयो, कम्प्लिट सोल्युसन जस्तो एउटा ए यो यस्तो रहेछ। तर म तिमीहरूलाई के भन्छु, तिमीहरू आफैले डिजाइन गर्न सक्छौ त्यो कुरा। भन्छौ कि दाइ टाइम कन्ज्युमिङ हुन्छ, होइन, टाइम कन्ज्युमिङ देऊ न, थुप्रै टाइम छ, टाइम लगाऊ, क्वेसनमा डिटेल बुझ, एक्सप्लेन गर। तिमी आफैले जब यो क्वेसन हेऱ्यौ र हेरेपछि यो चारवटा अप्सन छ भनेपछि तिमी आफैले किन गर्न सक्दैनौ, सर्ट टेबल बनाउने, होइन, त्यो क्वेसनको तल लेखिदिने यस्तो यस्तो छ। सो यो भएर तिमी आफैले आफू एउटा बुक डिजाइन गर्न सक्छौ, आफ्नो नोटबुक, होइन। त्यसमा के गर्ने, अब यो फिजिक्सको एउटा क्वेसन सल्भ गरिरहेको छु, त्यसमा पनि त चारवटा अप्सन हुन्छ नि, एबी सी अनि डी, चारवटा अप्सन हुन्छ नि, हुन्छ कि होइन? यसमा पनि थ्योरी होला नि त, त्यो थ्योरी के गर्ने, त्यहाँ इन्क्लुड गरिदिने। त्यो कति बेला हेल्प हुन्छ, जति बेला तिम्रो ऱ्याङ्क बुस्टर हुन्छ नि, हो ऱ्याङ्क बुस्ट गर्ने बेला एकदमै त्यो कुराहरूले के गर्छ, हेल्प गर्छ। र यो कुरा कसरी किन भन्यो भने यो क्वेसन तिमीलाई मिस्टेक भयो, त्यस तल एकदमै डिटेल थ्योरी, त्यो क्वेसन, त्यसको राइट एन्सर र त्यसको डिटेल थ्योरी, त्यो चारवटा अप्सन सहितको डिटेल थ्योरी लेख्यो भने हेर कति राम्रो इम्प्रुभमेन्ट हुन्छ भनेर, ठिक छ। ओके, यसरी गऱ्यो भने तिमीहरूको सिलेबस पनि के हुन्छ, टाइममा 10 to 11 मन्थमा मजाले तिमी एक्जामको लागि प्रिपेयर हुन्छौ। र हामी भने नै मार्क्स चाहिँ कसरी बढाउने भनेपछि स्टेप ल्याडर पोजिसनमा के गर्ने, मार्क्स चाहिँ आफ्नो बढाउने, ठिक छ। ओके, सो टेन्सन चाहिँ नलिनु। अब धेरैजनाले यो होला कि ब्याचलर जोइन गरिरहेको छु दाइ, बिएससी के कस्तो छ कस्तो छ होइन, ब्याचलर जोइन गरिरहेको छु बिएससी साइन्स माइक्रोबायोलोजी भनेपछि केही चिल लिनु पर्दैन। कलेज अब प्राइभेट कलेजमा गयो भने त्यहाँ त अब फी पनि लाग्छ, अनि त्यसपछि कलेज पनि डेली भन्छ आउन। बट गभर्मेन्ट कलेजमा तिमीले एडमिसन गरायो भने त्यहाँ चाहिँ के हुन्छ भनेपछि तिमी कलेज नजाँदा पनि हुन्छ र लास्टमा केही कुराहरू हुन्छ त्यो पढेर चाहिँ मजाले मार्क्स ल्याउन सकिन्छ, ठिक छ। ओके, सो बिएससीको त्यति धेरै लोड चाहिँ नलिनु, एज अ ब्याकअप राख यसलाई, होइन। र फोकस चाहिँ हाम्रो के हुन्छ, मेन फोकस हामी कहाँ चाहिँ गर्ने भनेपछि हाम्रो सिइईमा, ठिक छ। केही कन्फ्युजन भयो भने तिमीहरूले भन्दा हुन्छ, होइन। केही सब्जेक्टमा प्रपर गाइडेन्स चाहियो भनेपछि तिमीहरू कमेन्ट डाउन गर्दा हुन्छ। कमेन्ट बक्स मैले ओपन नै गरेर राखिदिएको छु, होइन, त्यसमा केही पनि हुँदैन। I don't afraid of controversies, म मेरो जे हो त्यो म भन्छु नै, नाम लिएरै भन्छु। I don't afraid of anyone, मलाई भाल लाग्दैन कसैको, न त म कसैको पेड प्रमोसन लिएर, मलाई राम्रो लाग्यो भने म त्यो कुराको त्यो गरिदिन्छु आफै। र आजसम्म मैले पेड प्रमोसन इभेन्ट गरेको पनि छैन, गर्दिनँ पनि होला, ठिक छ। ओके, सो अब तपाईहरुलाई म एउटा मात्रै कुरा गर्न भन्न चाहन्छु कि तपाईहरु ड्रपर हो भनेपछि यो नबुझ्नुहोस् कि तपाईहरु विक हुनुहुन्छ, तपाईहरु फ्रेसर हो भनेपछि यो होइन कि म let start गरिरहेको छु, होइन। You are not late but you have to start. अब स्टार्ट गर्ने टाइम आइसक्यो तपाईहरुको, अब स्टार्ट गर्नुपर्छ र एकदमै जोरदार तरिकाले गर्न पर्ने हुन्छ। र हामी फेरि पनि नयाँ भिडियोहरुमा भेट्छौँ नि, हैन। सो यो नसोच्नु कि म ड्रपर हो। ड्रपर किन भइन्छ भने आफ्नो मिस्टेक त्यही दोहोऱ्याउँदै गयो भनेपछि ड्रपर त्यही भएर भइन्छ। अब तिमीले चारवटा कुरा, चारवटा हैन, चारचोटि तिमीले फ्रग नै पढिसक्यो भने, चारचोटि अर्थवर्मै पढिसक्यो भने हैन, या 40 चोटि अर्थवर्मै पढिसक्यो भने यसबाट आउने कति, ल 8 मार्क्स मात्रै आउने हो नि। कि तिमीले 50 चोटि पढेर के हुन्छ, 80 मार्क्स आउँछ, यसबाट आउँदैन नि। नयाँ कुरातिर जानु पर्यो, अपर्च्युनिटी लिनु पर्यो। ए यो कुरा गाह्रो लागिरहेछ भनेपछि एकचोटि पढेँ फेरि पनि पढिहाल्छु नि, फेरि पनि पढिहाल्छु। हेर बिचमा धेरै ब्रेकडाउन आउँछ, धेरै कुरा आउँछ हैन, बट आफूलाई स्ट्रङ राख्नु, आफूले एन्सर दिने कुनै कुरा त्यति चाहिँ भन्नु, बाँकी चाहिँ टेन्सन चाहिँ नलिनु है त, ठिक छ। ओके, सो अब धेरै कुरा भन्दिनँ, धेरै लामो भिडियो भयो, अलिकति डिटेल कुरामा भन्नु परेको थियो, त्यही भएर बाँकी सबै स्ट्राटेजिकल भिडियोजहरू म ल्याउँछु नि। आफ्नो ऱ्याङ्क बुस्टर पनि अलिकति अब पछि सार्छु, केही छैन स्टार्टिङबाट होइन। र फेरि पनि नयाँ भिडियोमा भेटौँला। के क्वेरी छ भनेपछि कमेन्ट डाउनमा लेख्दा हुन्छ है त। र अल अफ the congratulation फेरि पनि जतिजनाले स्कोर गर्नुभयो होइन, ऱ्याङ्क ल्याउनु भयो उहाँहरूलाई सबैलाई, अनि अरू के त, अनि अरूलाई पनि कङ्ग्रेचुलेसन्स एज टपर। तपाईँहरूले पनि अब नेक्स्ट एटेम्प्ट हामीलाई के गर्नु छ, फोड्नु छ, त्यो कुरा भएर अगाडि हामी बढ्ने है त। सो बाई बाई, हामी फेरि पनि नयाँ भिडियोमा भेटौँला।